साउन 15 पर्यो, असार 15 भएको अलिक अझ रमाइलो हुन्थ्यो, किनकि हिलोमा खेल्ने बेला गइसक्यो। अब हिलो पखालेर यहाँ चाहिँ हामी गर्छौँ, आज खीर खान्छौँ। सर्वप्रथम म श्रुति सङ्गीत विध्यालयका
ल्याउँछु भन्छ 10 मिनटमा।
नरहरि प्रेमी कता हुनुहुन्छ? नरहरिजी ल तपाईँ त त्यहाँ स्टेजमा जानुहोस् न, त्यो सबैले चिन्नु परेन।
हजुर हजुर,
खोइ बहिनी कता हुनुहुन्छ? बहिनी
चाहिएको नि त।
बहिनी खोइ बहिनी, बहिनीलाई पनि बोलाउनुहोस् त।
म्याडमलाई बोलाउनु।
ल दुईजना यो कार्यक्रमको आयोजक र यता शोभित उप्रेतीज्यूलाई नै म मञ्चमै पठाउँछु। शोभितज्यू नभएको भए अस्तिको असार 15 को कार्यक्रम पनि हुँदैन थियो, आज साउनको 15 को कार्यक्रम पनि हुँदैन थियो। बहिनी माथि स्टेजमा होइन, तपाईँ जानु,
पर्दैन क्या, पर्दैन। ल
माथि जानु न, मैले बोलाएको। आयोजकले अब खिर खुवाउने अनि आयोजकलाई पनि नचिने भने त। ल सबैले ताली बजाएर उहाँलाई हामीले अभिवादन व्यक्त गर्यौँ। यो बसौँ बसौँ। यो श्रावण 15 चाहिँ कस्तो रहेछ भन्दाखेरि असारको हिलोमा छुपछुपे गरेर हामीले चाहिँ धान रोप्छौँ। त्यो धान रोपिसकेपछि हामी अब एनर्जी पनि जान्छ, शक्ति पनि जान्छ। र असारमा यो पानी धेरै परेपछि हरियो परियो पनि हुन्छ। गाई भैँसीले त्यति नै हरियो घाँस मन पराउँछन् र हरियो घाँस खाइसकेको गाईले दुधालु गाई दुध पनि धेरै दिन्छ र दुधबाट पनि अनेक परिकार बन्छ। बसन्त विद्यासी नेपाल गीतकार सङ्घको अध्यक्ष पनि आउनु भएको छ, मैले स्वागत गरेँ। उता किशोर पहाडी आउनु भएको छ, सुमनज्यू आउनु भएको छ, मुरारी सिगदेलको त आज जन्मदिन नै हो, दुर्गा दृश्य आउनु भएको छ, सुभाष ओ बिम्फे दियाजी उहाँ आउनु भएको छ, धेरैजना आउनु भएको छ। यहाँ ऋतु कडेल, अहिले ऋतु कडेलको स्वरमा हामी गीत सुन्छौँ। र यो इनर्जी सकिएपछि यो खिरमा चाहिँ विशेष तत्त्व हुन्छ अरे। यो असार साउनको घाँस खाएको गाईले दिएको दुधमा विशेष पोसिलो हुन्छ अरे। र त्यसमा चाहिँ त्यो चामल पनि विभिन्न चामलहरू हुन्छ र त्यो चामलहरू मिसाइसकेपछि त्यसमा चाहिँ अहिलेको मरमसला छ नि, विभिन्न काजु होला, किसमिस होला, अनेक होला नि, त्यो हालेर टक्क पकाएको अहिले खिर खाइन्छ नि, हो त्यो खाएपछि शक्तिशाली हुन्छ अरे क्या। असार 15 को विशेषता यो हो एकातिर कृषकहरूको लागि। अर्को धार्मिक हिसाबले पनि यसको अर्कै महत्त्व छ। धार्मिक हिसाबले यसको अब आज धेरै महिलाहरू पनि आउनु भएको छ यहाँ। हरियो पहिरन पनि देखिरहेको छु दुई चारजनामा, हरियो पोते, हरियो साडी, कुर्ता सुरुवाल, चुरा, मेहेन्दी यी लगाएर महादेवको चाहिँ पूजा अर्चना गरिन्छ। र यो पूजा अर्चना गरेर भगवानलाई खुसी पारिसकेपछि एकातिर संस्कृति सपार्न पनि हो, अहिले चाहिँ अलि राम्रो बढ्थ्यो है भनेर माग्ने पनि हो क्या। र नजिक आउनु पर्यो। ए ल मुरारीजीले भनेपछि मान्नै पर्ने बर्थडे अहिले भनेपछि। ल नेपाली संस्कृतिमा असार 15 दही चिउरा खानु, साउनको 15 भन्ने खिर खाने भन्ने जुन चलन छ, अस्ति भर्खर सोभिज्यूकै सहयोगमा उहाँकै प्रायोजनमा हामीले विशेष दही चिउरा खाएका थियौँ। र अघि मैले भने यो कृषि प्रधान देश हो, बहुसङ्ख्यक नेपाली कृषि पेसामा हामी आश्रित छौँ। धान रोपेर काम सकेपछि खुसियाली स्वरूप खिर खाने परम्परा रहिआएको छ। धान रोपेर काम सकेपछि खुसियाली स्वरूप खिर खाने जुन परम्परा छ त्यो आज हुन गइरहेको छ।
र साउन महिनामा खीर खाएमा धेरै शुभ हुने पनि भनिन्छ। मलाई लाग्छ धेरैले राम्रो आफूले चाहेको वर पाउनु होला या अन्य मनोकामना पुरा होला। साउन महिना शिव पूजन महिना भएकाले एक महिनासम्म माछा मासु नखाएर शिव भक्तहरूले भगवान शिवको पूजा आजा गर्ने गर्छ। गर्मी महिना भएकोले शरीरमा दाँत, खटिरा र लुतो जस्ता रोगले सङ्क्रमण गर्ने भएकोले रोग प्रतिरोधात्मक शक्ति बढाउनु पर्ने पनि हुन्छ, जसको कारण साउन महिना दुध तथा दुधबाट बनेका परिकारहरू खास गरी खीर खाने गरिन्छ। यसको साथै साउनमा माछा मासु मदिरा सेवन नगरी व्रत बस्ने तथा आँप, नासपाती, भुइँकटरहरू लगायतका फलफुल खाने चलन पनि रहिआएको छ। दुध भात अर्थात् मिठो र पोसिलो खानेकुरा अनि यही हाम्रो सर्वप्रिय दुध भातसँग सक्खर अथवा गुणको संयुक्त पाकबाट तयार हुने परिकार हो खीर। रामप्रसाद दाहालज्यू कता गइसक्नु भएछ कि? भनिन्छ बागचाल खेलमा भगवान श्री कृष्णले राजामाथि विजय प्राप्त गरेको सम्झनामा अझैसम्म पनि मन्दिरहरूमा दीन दुखीहरूलाई खीर प्रसादको रूपमा बाँड्ने चलन छ। दक्षिण भारत, बङ्गलादेश, मालदिप्स, सियाम अर्थात् राज्य थाइल्यान्ड लगायतका देशमा काँचो नरिवलको दुधबाट खीर बनाउने गरिन्छ, किन त्यहाँ असाध्य नरिवलहरू पाइन्छ। श्रावण महिनामा दुधको कमी नहुने यो प्राकृतिक महिनामा खीर खाएमा गति परिन्छ पनि भनिन्छ। अब कस्तो गति परिने हो ऋतुले भन्ने होला, मङ्सिरपछि भन्ने होला। लगभग रोपाई सकिसकेको अवस्थामा यसपालि बाली नाली सकियोस्, मानो खाएर मुरी उब्जाउन सकियोस्, असार र साउनको दुःख मङ्सिरमा सुख र आनन्दको रूपमा परिणत होस् अनि मुख्य कुरो खीर जस्तै सेतो, स्वच्छ र मिठो विचार हामीमा बनिरहोस् भन्ने भनाइ छ। रामायणका कथालाई आधार मान्दा दशरथका तिनैजना रानीले खीर खाएपछि गर्भधारण गर्नुभएको थियो भन्ने पनि चलन छ। अब आज खीर खाएर के के हुने हो थाहा छैन। यति मात्र होइन, हिन्दू धर्मावलम्बीहरूका प्राय हरेक जस्तो धार्मिक समारोहमा खीरको महत्त्व हुन्छ। त्यसैको फलस्वरूप झन्डै 90% हिन्दूहरूले हाम्रो मुलुकमा खीर खाने चलन गरेका छन्। अब म धेरै बोलिनँ यो श्रावणकोमा। सोभिसज्यूले एउटा बाध्यता गर्नुभएको छ। यो साउनको 15मा एउटा कविता जस्तो केही न केही चाहिँ बनाउनै पर्छ भनेर। अनि यसो अलिकति डाक्टर सुरेन्द्र केसीज्यू यहाँ अगाडि, यहाँ हजुरलाई यहाँ अगाडि स्थान छ। वरिष्ठ इतिहासविद डाक्टर सुरेन्द्र केसीज्यूलाई एकचोटि स्वागत गरिदिउँ। हाम्रो प्रमुख व्यक्तित्व हुनुहुन्छ उहाँ। डाक्टर सर, म यहाँ साउन 15 को अब शिव महिमा गर्दैछु। शिवलाई बेलपत्र चढाई आशीर्वाद लिउँला, तीज गीत गाउँदै हामी प्रीत लाउँला। लाउने हो? खै कसैले उठाएन यार, बुढो देखेर हो क्या हो? असार मासमा हिलोमा छुकु छुकु धान रोपेर, हिलो पखालेर दही चिउरा खाँदै मस्त रोपाई नाचेर, साउनको 15मा खीर खाँदै नाचौँ है रमाएर। खै रमाएको? शिवलाई बेलपत्र चढाई आशीर्वाद लिउँला, तीज गीत गाउँदै हामी प्रीत लाउँला। मैले हाम्रा पूर्व सचिवज्यूलाई, सिटोलाज्यूलाई यहाँ स्वागत गरिसकेँ। उहाँ भ्रष्टाचार विरुद्धको गीतमा उत्कृष्ट गीतकारको रूपमा प्रस्तुत भन्नुभएको थियो। धेरै होइन, $1000 मात्रै पाउनु भएको थियो। हरियो साडी चुरा पोतेर मेहेन्दी लगाएर, ऋतु, हरियो साडी चुरा पोतेर मेहेन्दी लगाएर शिवको महिमा गाउँदै व्रत बसी भजन गाएर महादेवको पूजा अर्चना गर्दै नाचौँ है रमाएर। शिवलाई बेलपत्र चढाई आशीर्वाद लिउला, तीज गीत गाउँदै हामी प्रीत लाउँला। डाक्टर साहब, असार र साउन मैदानमा हरियो घाँस गाई भैँसी रमायो, लह लह धानको बाला धुलेको देख्दा किसान रमायो। आज असार 15 मसालेदार खिरमा यो मन रमायो। खाइएला नि अहिले। शिवलाई बेलपत्र चढाई आशीर्वाद लिउँला, तीज गीत गाउँदै हामी प्रीत लाउँला। कृषि प्रधान देश हाम्रो मल पाए रमाउँछ किसान, कृषि प्रधान देश हाम्रो मल पाए रमाउँछ किसान, खेतका कान्ला कान्ला सुन फलाएर भोक मेटाउँछ किसान। हुले र रिसराग नरहरी भाइ कहाँ मोबाइलमा हुले र रिसराग साउन 15मा शुभकामना दिन्छ किसान। हुले र रिसराग साउन 15मा शुभकामना दिन्छ किसान। धन्यवाद। खासै केही छैन, यो एउटा भेटघाटको बहाना हो। यो समाजसेवी तथा गीतकार शोभित उप्रेतीजीको परिकल्पना हो, अस्तिको असार 15को पनि र यो साउन 15को पनि। र आज विशेष रूपमा श्रुति सङ्गीत विद्यालयले विशेष रूपमा यो कार्यक्रमको आयोजना गरेको छ। एउटा सूचनाको भरमा यहाँहरू आइदिनु भएको छ। म विद्यालयको तर्फबाट कृतज्ञता पनि व्यक्त गर्छु, आभार व्यक्त पनि गर्छु र यसरी नै हामीले बोलाउँदा आइदिनुहुन्छ भन्ने आग्रह पनि गर्छु। धन्यवाद।